फुपू नि, फुपू कुमारी गुरुङले चलाउँछ भाइबर, होइन?
सुन्दैन भाइ बहिनी।
अनि केमा गर्ने त?
एक बहादुरकोमा छैन।
एक मैले त जहिले पनि भाइबर हो फुपूलाई गर्ने। एक भादो त अस्ति देखेन, कान नसुनेर कस्तो भएको।
ल ल, भाइ बहिनी सुनेको।
सुनेन भने अर्कोमा गरौँला, के भयो त? कपाल त दह्रो राम्रै आएको होइन?
हेलो।
रियलमा राम्रो नभए पनि उसमा त राम्रै आउँछ।
आथ्यौ।
क्यामेरामा यतिको ठिकै आएको यो गोलो गोलो बच्चाको
आथ्यौ भनेको।
ए हजुर हजुर बाबु, ल।
जस्तो हो।
ए आज छुट्टी हो?
आज छुट्टी हो, तर मेरो दाँतको डक्टरकोमा टाइम छ।
अँ।
दाँतको डक्टरकोमा अब 11 बजी जानुपर्छ।
अँ।
अनि छुट्टी हो, घरै हो। बिहान छुट्टी त छुट्टी, काममा चाहिँ छुट्टी हो क्या।
ए काममा छुट्टी, कामको छुट्टी हो आज भनेको हो।
अँ, हजुर।
फुपू।
10 बजे फोन गरेर रहेछ।
बिगार्दै
फुपू।
हजुर।
सामान मुवा।
के रास टिङ्गिरी क्या मम्मी?
के भयो रे फुपू?
के रास हिगी टिङ्गिरी।
अँ।
ए, त्यस्तो रहेछ।
यता यसरी देखेको भएर कि।
अँ हो।
यो डेनमार्कको सेलरोटी फुपू होइन?
नहुने कुरा नगरे बुढी होला नि।
ए, पुरी र डेनमार्कको पुरी रोटी जुन बहिनीले आधा गर्दैछ होइन?
हो, त्यहाँनिर आएर के अरे त अहिलेको सेलरोटी आइर
अनि
यो हो डेनमार्कको रोटी त खासमा।
एयरलाइन र रोटीको जस्तो देखाएको क्या।
डेनमार्कको घिउ, डेनमार्कको घिउ हेर्नु त।
डेनमार्कको होइन, यो त फ्रान्सको हो।
ए, फ्रान्सको घिउ,
खासको।
फ्रान्सको घिउ जुन अहिले यो डेनमार्कको सेलरोटीमा दलेर खाने, पुरी रोटीमा दलेर खाने।
घिउ। ए।
सुनिताहरूकोमा जाँदाखेरि खाएको थिएँ, अनि यहाँ दोकानमा पनि आएर रहेछ कि, अनि त्यही भएर लिएर आएको।
अँ। ए अँ, ल ल।
खाजा खाएको थिएँ।
अँ, खाए पकाए एकछिन।
आज सबै फोन त्यस्तै रहेछ, फोन गर्ने एकछिन पुग्यो। गरेको त होइन नमिल्ने, टिटिट कराएको त गरेको त होइन।
घरमा राखेको।
अब मैले त काट्दैन त होल्डमा थियो त।
होइन, ठिकै छ, हुनु।
बुढीलाई कति नराम्रो है, बुढी भन्ने कि हामीले नराम्रो के,
अस्ति बुढी भन्न आएर मैले
त्यही भन्न आउने। अनि के भन्छ अरे, फुलाजी भने गर्न आउँछ नि त।
आथ्यौ।
It's better होइन, तैँले खिचेको फोटोबाट बेटर।
बाबु स्कुल पुगेर
ए।
ल राख।
नपुगेर फोन आएन भने मैले के भयो होला जस्तो लाग्छ भनेर फोन गर्छ कि।
ए, अँ अँ।
ठ्याक्कै त्यसले फोन गर्दाखेरि फोन काटिएको।
अँ अँ।
फेरि मैले नउठाए त्यो आइदिन्छ भनेर उठाउनु पर्यो।
ए, अँ अँ।
कसरी फुटाएको रे
भिडियो कता गयो त तपाईँको भिडियो?
48मा पुग्यो रहेछ।
यो त? फेरि यहीँ राखिदियो त।
यहाँ फुटाल्नु नि, यसमा अन्डा यसमा हालेर के भन्नुभयो तपाईँले? कसरी फुटाल्नु भएको?
कहाँ कसरी फुटाउने यो छोडाएर कहाँ राख्नु भनेको?
ए।
बल्ल आज दिदीलाई रमाइलो भयो।
आज यहाँ कति पछि बस्न पाएँ यहाँ। आज बाहिर नजाऊँ भनेको के होला यो यिनीहरू त म आयो भनेर बाहिर बाहिर जाने भने यहाँ बाहिर निस्किन झ्याउला होइन?
धेरै पछि भयो।
हामी त त्यस्तो छैन नि त निस्किन पनि है फुपू। तपाईँ र म झन् घर बस्यो भने यहाँ घर बसेर दिनभरि गफ गरेर खाँदै बस्दै गर्थ्यो होइन?
अन्त के खाने?
खान्थ्यो नि, फुपूको मोमो खान्थ्यो एकचोटि त केमा।
मोमो भन्यो। मोमो चाहिँ जहिले हुन्छ भन्दै थियो।
फुपूलाई थाहा छ नि त मैले मोमो खान्छु भनेर, मनपर्छ भनेर। पेट डुम्म मन त पर्छ, पेट डुम्म हुन्छ नि त धेरै खाए। फेरि खाएपछि फेरि हामी नेपाली पऱ्यो, धेरै खाइदिन्छ होइन?
अन्डा के कुरा खाएको अन्डा?
मोमो भनेको
अस्ति भिडियो हेरेर आएको थिएँ।
के रे?
अस्ति लुङ्गीको भिडियो हेऱ्यो।
हेऱ्यो।
तपाईँको लुङ्गी मैले फर्स्टमा नापेको थिएँ, दिदीले नखिचेको रहेछ क्या, दिदीले मिलाउँदै थियो त्यो।
के भएछ रे?
क्यामेरा डिटेक्ट गर्छ कि गर्दैन यस्तो।
फेरि उहाँ मिसिन पाउँछ होला, उहाँ एकछिन त्यही जस्तो होला, हालिन्छ राम्रो
आजलाई डिटेक्ट गरे हुन्थ्यो।
त्यही त, त्यो भनेर आएको त चलेपछि त ततिर हुन्छ।
हुन्न होला भनेर।
राम्रो छ आएको थियो, कलर एकदम राम्रो लाग्यो मलाई चाहिँ।
राम्रो लाग्यो हो।
कलर के कलर
यो आज नाप लगाएर भने राम्रो लाग्यो भने क्या हो?
भनेको छैन मैले त्यो यसो लाएर लगाएको खिच्नुपर्छ भनेको क्या मैले।
तपाईँको मन परेर होइन, तपाईँले पठाएको मन परेर फुपू के अरे बहिनीले सबभन्दा सुरुमा तपाईँकै नापेको क्या।
मैले नापेर सुन्तालाई देखाएँ,
अँ।
अनि सुन्ताले पनि राम्रो रहेछ है दिदी आफूले पठाएको भनेर भने नि, पछि भनेको क्या त्यसले।
त्यो त त्यहीँ आएको छ। अनि फुपूले त्यसले भने त राखिदिनु है मेरो त्यहाँ फेरि भने त। अनि चुप।
हजुर।
राम्रो राखिदियो है भनेपछि।
अँ, त्यही भनेको थियो।
सुन्ताले भने के मेरो राखिदिनु है त्यहाँ फेरि भने त त्यसले।
सुनिता। राम्रो कि नराम्रो हो?
राम्रो छ त, याममा परेको कलर पनि राम्रो लाग्यो। कलर राम्रो छ, अरूभन्दा नि मलाई कलर राम्रो लाग्यो मलाई चाहिँ।
लुङ्गीहरू कोही घगनङ्ग भएको हुन्छ, कोही न्यामो भएको हुन्छ।
अझ चाहिँ याममा परेको खरियोस्।
यो त्यो दिदीले किनेर लाने दोकान र त्यो मैले किन्ने दोकानको सामान एउटै दोकानबाट, मैले त घरबाट किनेको हो, एउटै दोकानबाट आउनेहरू हो क्या। त्यहाँ चाहिँ त्यो ठुलो दोकान भयो, आफ्नो दोकान बालमा राखेर गरेर होला अलिकति महँगो हुने भयो। त्यो हामीले किने।
घरमा किनेको फाइदा भयो नि भनेपछि त याद है।
त्यो तपाईँले भनेको चाहिँ,
म आउँदाखेरि पनि घरमा किन जानुपर्छ है आथे।
तपाईँले भनेको त्यो हाम्रो जुना बहिनीको साथीवाला होइन?
तिमी आएर लैजाउँला नि।
खानु न।
म आएपछि
तिमी आयो भने कस्तो रङ मनपर्छ तिमीलाई नै लगेर रोप्नु दिउँला त्यो दोकान घरमा।
ए त्यो त हो के अरे, अब लाउने मान्छे तपाईँहरू यो फुपू तपाईँले लाउँछ भने जाम्ला, फुपूलाई मन परेको लिइदिउँला, आफू त लाउने त्यस्तै हो।
कसलाई?
फुपूलाई भनेको
तिमीहरू घर गाउँतिर जाने के घरतिर नेपाल जाने हो भने त्यहाँ त्यो
नेपालतिर जाने क्या।
ए
हालेरै किन्यो भने त्यहाँ फाइदा हुन्छ क्या।
बुझ्यो बुझ्यो।
स्वेटरहरू पनि त्यो दिदीले रजनीहरूले लुङ्गी किन्ने ठाउँमा 22 पाउन्ड भन्छ।
22 पाउन्डमै आउँछ स्वेटर, 22 पाउन्डमै आउँछ स्वेटर।
होइन, डिफ्रेन्ट डिफ्रेन्ट क्वालिटीको हुन्छ अरे फुपूले भनेको, डिफ्रेन्ट डिजाइन, एउटै डिजाइन देखे पनि भन्थ्यो कि अस्ति फुपूले।
अँ, 22 पाउन्डमै।
22 पाउन्डमै, यहाँको 22 पाउन्डमा पाउँछ नि स्वेटर।
यो किन अलिकति सस्तै रहेछ जस्तो लाग्छ मलाई।
त्यो फेरि हामीले किन्नेमा
30 पाउन्ड 40 पाउन्ड हेरी हेरी हुन्छ क्वालिटी। अब फुपूले बिचको त्यो
30 पाउन्डै भनेको नि कति हो त? 30 पाउन्ड भनेको यहाँ कति हो त? 250। त्यो भनेको त के हो त?
250
ठिकै हो नि।
त्यही स्वेटर
600-700 पर्छ यहाँ।
दिदीले लुङ्गी किन्नेमा 22 पाउन्ड भन्छ।
अँ।
त्यो 22 पाउन्ड स्वेटर फेरि त्यो मैले लुङ्गी किनेमा 20 पाउन्डमा पाउँछ क्या।
दुई तिन हुन्छ। मेरोमा 22 पाउन्ड परेर फुपू, म त यस्तो आधा कल्सो त उसो भयो जस्तो लागेन।
स्वेटरको भनेको के? स्वेटरको कुरा गरिरहेको।
स्वेटरकै कुरा गरिरहेको छु क्या, स्वेटर किनेको थिएँ नि, त्यो स्वेटर किनेको भएर त फुपूले कुरा गरिरहेको छ त, नत्र किन कुरा गर्ने न।
तपाईँले स्वेटर किनेको थियो? तपाईँले लगाएको त देखेन त मैले त त्यस्तो स्वेटर।
त्यो 22 पाउन्ड हो।
मैले किन किन्ने, फुपूलाई किनिदिएको थियो, फुपूलाई आमालाई त्यो तर त्यो खै म त झन् थाहै पाएन के कति तिर्यो।
ए,
तर त्यस्तो आधा कल्सो उस त आए जस्तो लाग्थेन बिलमा, त्यो भन्नाले एक दुई माथि भयो नि त।
त्यो यसो हो
अब जस्तै कति 20 25 भन्ने त्यो ठ्याक ठ्याकवाला हो नि त, त्यति त आयो जस्तो। खै अब हामीलाई ठग्यो कि के अरे अब थाहा भएन।
त्यो लुङ्गी, त्यो तिम्रो लुङ्गी 20 पाउन्डको हो, दिदीले किनेर ल्याएको लुङ्गी 20 पाउन्डको हो। फेरि त्यही लुङ्गी
How to cut sis, यसरी हो कट गर्ने।
तिनवटाको 20 पाउन्ड हो र? तिनवटाको 20 पाउन्ड दिदी। आमा, सस्तो यार।
त्यो मैले किनेको तिनवटाको 14 पाउन्ड हो भन,
तिनवटाको 20 पाउन्ड, तिनवटाको 20 पाउन्ड हो र होइन होला, तिनवटाको।
हजुर।
14 पाउन्ड हो तिनवटा लुङ्गीलाई। त्यो मैले तिमीलाई पठाएको थिएँ नि,
अँ,
त्यो खाले त्यो मैले किनेमा 14 पाउन्डमा पाउँछ,
20 पाउन्ड हो त 150 पऱ्यो यार
दिदीले किन्यो 20 पाउन्ड जान्छ क्या।
है।
ए मैले बुझेँ, त्यो 20 पाउन्डमा मेरोवाला किन्यो भने 20 पाउन्डमा तिनवटा आउने भयो, तर सेम सेम आउने भयो होइन।
तिनवटालाई। अँ
तिनवटा मान्छेलाई दिन छ भने त्यो सेम सेम किनेर दिन फाइदा।
अँ। ए, नेपाल जाँदा त के भयो त? त्यो सेम सेमै दिएछ। त्यही भएर त नेपाल आउँदाखेरि सेम सेम दिँदो रहेछ नि। कोही कोहीले सेम सेम दिन्छ नि है।
सबैले त्यो
Got it sister.
याद गरेको तपाईँले?
हाल्छ के अरे
याद गरेको नि तपाईँले
अरे लान्छ क्या।
है? नेपाली धेरै भर होला है युकेमा है।
मैले नै अहिले दुई झुप्पो लगेर
दुई झुप्पो भनेको छवटा।
दुईवटामै छवटा भयो जम्पा। यो झुप्पा बिसनको आमा पदम बजे सारी बजेलाई गरेर दियो त्यो तिनवटा बुढीलाई। एउटा चाहिँ फेरि एउटा आकाशको आमा बिरामी भएछ भनेर।
12 पाउन्ड भनेको त धेरै सस्तो हुँदो रहेछ यहाँ त, 100 नै परेको।
बुढीहरू गइरहेन,
तपाईँहरूलाई ठिक हो यार। तपाईँहरू नेपाल जाँदाखेरि धेरै खर्च भएन नि त, लुङ्गी दिएपछि सिद्धियो तपाईँहरूलाई।
फुपूहरू गइरहने भएर होला त्यस्तो नि।
होइन, नगए पनि।
मलाई फेरि होइन, त्यो सस्तो र महँगोको कुरा होइन कि लुङ्गी, मलाई लुङ्गी गरुङ्गो हुन्छ कि, त्यही भएर झ्याउ लाग्छ मलाई चाहिँ। तेरो त्यो तिनवटा लुङ्गी होइन, कति वेट थियो त्यो तिनवटा लुङ्गीको वेट त हाम्रो 1 फिट ड्रेस पनि थिएन होला कि। लुङ्गी चाहिँ त्यस्तो कसरी बनाउँदो रहेछ, लुङ्गी चाहिँ गरुङ्गो हुँदो रहेछ कि मैले फिल भएको चाहिँ।
काँचो काँचो लुगा भएर गरौँ हुन्छ क्या।
अँ के त्यसले गर्दा मलाई चाहिँ त्यो पैसाले गर्दा होइन, त्यो गरुङ्गो भएर लैजानु मन लाग्ने कि। अब एकछिनै गरुङ्गो भएपछि त फुल भइजान्छ, वेट पुगिगयो अनि के लैजानु पाउँथ्यो त्यो लुङ्गीले गर्दा? अरू त लैजानै पाउन्न नि त अरूलाई। त्यो हो। अब